जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।
नमस्कार, रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जको कार्यक्रम जनप्रतिनिधिमा हार्दिक स्वागत छ। यो कार्यक्रम सोमबारदेखि शुक्रबारसम्म बेलुका 7 बजे प्रसारण हुन्छ भने भोलिपल्ट बिहान 9:30 बजे पुनः प्रसारण हुन्छ। कार्यक्रम जनप्रतिनिधिमा हामी स्थानीय सरकारको नेतृत्व गरिरहेका जनप्रतिनिधिलाई जनताका प्रश्न गर्छौं। जनप्रतिनिधिले उम्मेद्वार हुँदा गरेका घोषणा र अहिले जिम्मेवारी पाएपछि प्राप्त गरेका उपलब्धिको समीक्षा पनि गर्छौं भने पालिकालाई समृद्धिको बाटोमा अघि बढाउन हाम्रो खबरदारी रहनेछ। आजको कार्यक्रम मोरङको धनपालथान गाउँपालिकाका काम र गतिविधिका विषयमा केन्द्रित हुनेछ। मोरङको दक्षिण भागमा पर्ने धनपालथान गाउँपालिका नक्सामा हेर्दा त्रिकोणात्मक आकारमा देखिन्छ। यो पालिका साबिकका नोचा, कदमाहा, दादर बैरिया, अमाही, बरियाती र सोरा भाग गाविसलाई मिलाएर गठन भएको हो। दक्षिणमा मोरङको यो गाउँपालिकाको नाम भने साबिकको कदमाहा गाविसमा रहेको राजा धनपाल थानको मन्दिरको नामबाट राखिएको छ। धनपालथान गाउँपालिकाको सिमाना पूर्वमा रंगेली नगरपालिका, दक्षिणमा भारतको बिहार, पश्चिममा जहदा र कटहरी गाउँपालिका पर्छन्। त्यस्तै उत्तरतिर पनि कटहरी गाउँपालिका र रंगेली नगरपालिका नै पर्छन्। पालिकाले कृषिलाई प्राथमिकतामा राखेर काम गरिरहेको छ। शिक्षा, स्वास्थ्य, पूर्वाधार विकासका काम पनि सँगसँगै लगेको दावी पालिकाले गरेको छ। यसै विषयमा पालिकाका अध्यक्ष जीवछ प्रसाद गच्छदारसँग कुराकानी गरौँ। अध्यक्षज्यू, कार्यक्रम जनप्रतिनिधिमा स्वागत छ।
धन्यवाद।
चटारोका बीच बजेट ल्याउनु भयो, यो कस्तो बजेट आयो? तपाईँ आफैले ल्याएको बजेटमा कति सन्तुष्ट?
म चाहिँ धनपालथान गाउँपालिकाको अध्यक्ष, मोरङ क्षेत्र नम्बर 5। मेरो नाम चाहिँ जीवछ प्रसाद गच्छदार। यो बजेट चाहिँ आफैले ल्याइँदैन, यसरी हुन्छ। बजेट चाहिँ हामी समग्रमा चाहिँ कार्यपालिकाको बैठक बसेर होइन, जनमुखी र तपाईँको जनसमुदायको चाहिँ डिमान्डेड अनुसार जे पनि हामीले तपाईँको हरेक वार्डमा जुन तपाईँको बैठक बसेर होइन, अनि चाहिँ मात्रै हामीले बजेट चाहिँ ल्याउने गर्छौँ। त्यसमा यसरी नै हो। अरू
अब तपाईँको नेतृत्वमा यो पालिका भएको कारणले गर्दाखेरि सबै ठाउँको भेलालाई तपाईँले सुन्नुभएको छ, नागरिकको आवाजलाई सुन्नुभएको छ, आवश्यकतालाई हेर्नुभएको छ। यो बजेटमा तपाईँले के के विषय समावेश गर्नुभयो ताकि तपाईँलाई हाम्रो अभिभावकीय क्षमता चाहिँ उहाँले बजेट मार्फत पनि देखाउनु भयो है भनेर नागरिकले विश्वास गर्ने आधार बन्यो?
मेन कुरा छ भने के छ भने चाहिँ यो हाम्रो यसपल्टको बजेटमा विशेष गरी चाहिँ यो तपाईँको एकदमै गरिब तथा विपन्न एरिया पनि रहेको छ र तपाईँको सीमावर्ती क्षेत्र छ यो चाहिँ होइन, सीमावर्ती क्षेत्र र म्याक्सिमम मान्छे चाहिँ तपाईँको कृषिमा आधारित भनौँ न 80% 85% चाहिँ जनसमुदायहरू कृषिमा आधारित भएको कारणले गर्दा विशेषतः हामीले चाहिँ यस वर्ष त्यसै अनुसारको डिमान्ड आए अनुसार हामीले चाहिँ विशेषतः कृषि होइन, कृषि मूल यो वर्ष चाहिँ मूल के अरे कृषिमा हामी बढी चाहिँ फोकस गरेका छौँ। कृषि अनि चाहिँ शिक्षा, स्वास्थ्य र अनि चाहिँ पूर्वाधारलाई चाहिँ हामीले प्राथमिकतामा राखेका छौँ।
यही बजेटकै सेरोफेरोमा अलिकति कुरा गरौँ न। कृषिमा चाहिँ यसपालि के के गर्नुहुन्छ, पालिकाले के के योजना बनाएको छ, कृषक दाजुभाइ दिदीबहिनीहरू यो बजेटबाट कति खुसी हुने अपेक्षा राख्नुभएको छ?
कृषिमा हामीले एकदमै राम्रा कुराहरू राखेका छौँ, जुन चाहिँ तपाईँको हामीले गत वर्ष मात्रै हाम्रो अहिले पनि चलिरहेको छ योजना चाहिँ, त्यसलाई निरन्तरता दिएका छौँ। त्यो के छ भने चाहिँ विशेष गरी चाहिँ हाम्रो एरियामा त्यो सिँचाइ गर्नको निम्ति धेरै नै अप्ठ्यारो हुने र तपाईँको कम उसमा चाहिँ बोरिङ पनि नहुने, 100-150 फिटमा चाहिँ तपाईँको बोरिङ पनि जडान नहुने र तपाईँको बोरिङ भए पनि तपाईँको त्यसमा के छ भने एउटा हाम्रो अप्ठ्यारो बोरिङ जडान हुँदा पनि तपाईँको डिजल र यो हुन्छ नि एउटा पम्प सेटबाट डिजलबाट चाहिँ हामीले त्यो खेतमा पानी हाल्दा पटाउन भनौँ न, त्यसमा धेरै नै खर्चिलो हुने भनेर एकदमै जनगुनासो आएको कारणले गर्दा अहिले हाम्रो धनपालथान गाउँपालिकामा तपाईँको यो आर्थिक वर्षमा चाहिँ 72वटा बोरिङ चाहिँ जडान हुँदैछ। त्यो पनि तपाईँको 250 फिट, 300 फिट, 400 फिटसम्मको 3वटा क्याटेगोरीमा हामीले चाहिँ बोरिङ जडान चाहिँ गर्दैछौँ, जुन चाहिँ 45-50वटा करिब करिब जडान भइसकेको अवस्था छ। र तपाईँको त्यसलाई हामीले फेरि अर्को मेन काम के गरेका छौँ भने यसलाई फेरि विद्युतीकरण पनि गर्नुपर्छ। त्यस कारणले गर्दा हामीले प्रदेश सरकारसँग समन्वय गरेर जुन मान्यजी छ हामीले समन्वय गरेर उहाँले पनि आफ्नो बजेटबाट केही चाहिँ तपाईँको रुपैयाँको बन्दोबस्त गरेर, पैसाको बन्दोबस्त गरेर र हामी गाउँपालिकाले पनि त्यसमा पैसा बजेट विनियोजन गरेर चाहिँ हामीले त्यो बोरिङसम्म चाहिँ एन्टी लाइट कसरी पुर्याउने भनेपछि तपाईँको ट्रान्सफर्मर जडान लगायत तपाईँको त्यो त्यहाँसम्म पोल तार कसरी पुर्याउने त्यो बोरिङसम्म, त्यो पनि टार्गेट हामीले लिएका छौँ, जुन चाहिँ विद्युत प्राधिकरणमा हाम्रो त्यो पनि टेन्डर भइसकेको अवस्था छ। यो चाहिँ पैसा फ्रिज हुँदैन, यो अहिले पानी र वर्षाको कारणले गर्दा चाहिँ टेन्डरलाई हामी अगाडि बढाउन सकिरहेका छैनौँ। यसलाई चाहिँ हामी पुनः जति बेला चाहिँ धान तपाईँको कटान हुन्छ भित्राउने बेलामा त्यति बेला फेरि हामीले ट्रान्सफर्मर र तपाईँको बोरिङसम्म चाहिँ त्यसलाई चाहिँ हामीले प्राथमिकतामा राखेर पोल र तार पनि जडान गर्छौँ।
हाम्रो स्थानीय तहमा सबैभन्दा धेरै आश्रित भएको पनि कृषि अनि लगानी गर्ने पनि कृषि, तर उत्पादन चाहिँ अपेक्षाकृत हुन सक्दैन भन्ने खालको गुनासो धेरै आउँछ। यो गाउँपालिकाले उत्पादकत्व बढाउनको लागि र व्यावसायिक उत्पादन गर्नको लागि किसानहरूसँग कस्तो साझेदारी काम गर्दैछ?
एकदमै राम्रो भइरहेको छ अहिले। पहिला तपाईँको जुन हामीले पहिलादेखि जुन गर्दै आएको थियो कृषिमा लगानी, अहिले हाम्रो तपाईँको धान तपाईँको 125 मन फल्छ हाम्रो हेर्नुहोस्, 100 मन, 125 मन, 20 मन तपाईँको धान फल्छ हेर्नुहोस्। अनि चाहिँ तपाईँको गेहूँ चाहिँ तपाईँको त्यो पानीको सुविधाको कारणले गर्दा अहिले यो वर्ष तपाईँको 70 मन 80 मन पनि गेहूँहरू फलेको छ हेर्नुहोस्। यस्तो भनौँ न अहिले चाहिँ एकदमै तपाईँको कृषिमा जोड दिएका छन् हाम्रो जनसमुदायले पनि, जनसमुदाय र कृषकहरूले पनि तपाईँको त्यसमा जोड दिएका छन्। त्यति मात्रै नभएर तपाईँको हामीले चाहिँ त्यसको लागि मोटर वितरण कार्यक्रमहरू गरेका छौँ। अनि पशुहरूको जो पालन जुन गर्छ होइन, त्यसको लागि हामीले चाहिँ च्याप कटरहरू हुन्छ, च्याप कटर जुन के अरे घाँस काट्ने मेसिन हुन्छ च्याप कटर, त्यो पनि हामीले सहयोग गरेको छौँ कृषकहरूलाई चाहिँ। यति मात्रै नभएर तपाईँको कृषि खेती त्यो चाहिँ करेसाबारी भनौँ न, तरकारी खेती गर्नेलाई चाहिँ मल्चिङ सिट भयो तपाईँको, अनि चाहिँ त्यसै हिसाबले तपाईँको विषादीहरू होइन, विभिन्न सामग्रीहरू, अनि चाहिँ टनेल खेतीको त्यो प्रवर्धन लगायत तपाईँको च्याउ खेतीलाई चाहिँ 50% चाहिँ अनुदान दिने, त्यस्तो कुराहरू पनि हामीले कृषकहरूको लागि चाहिँ गर्दै आएका छौँ।
अब अर्को क्षेत्रमा कुराकानी गरौँ। शैक्षिक अवस्था सुधारका लागि चाहिँ यो पालिकाको प्राथमिकता कस्तो छ? के के काम गर्यो? बजेटमा कस्ता शैक्षिक क्रियाकलापहरू समावेश गर्यो?
बजेटमा हामीले यस्तो गरेका छौँ, त्यो भौतिक निर्माणदेखि लिएर चाहिँ विशेष गरी हामीले चाहिँ तल्लो कक्षालाई विशेष गरी हामीले चाहिँ यो वर्ष अब चाहिँ सुधार गर्दै लानुपर्ने गुणस्तरीय शिक्षामा क्वालिटी एजुकेसनमा चाहिँ अलिकति हामीले ध्यान दिनुपर्दछ। वास्तवमा तपाईँको भौतिक निर्माण मात्रै चाहिँ हेरेर चाहिँ भएन, अब चाहिँ हामीले यसलाई फरक ढङ्गबाट चाहिँ हामीले त्यसैको लागि चाहिँ शिक्षाको योजना प्लानिङ जुन हुन्छ होइन, त्यसको 10 वर्ष योजना हामी चाहिँ यस वर्ष बनाउँदैछौँ। त्यसैको निम्ति तपाईँको त्यसमा धेरै कुराहरू चाहिँ समावेश भएको छ। जस्तै शिक्षकलाई तपाईँको पुराना शिक्षक पनि हुन्छ, तपाईँको धेरै एज कटेका पनि शिक्षकहरू छन्, त्यसको लागि चाहिँ अहिले त लेटेस्ट रूपमा चाहिँ तपाईँको करिकुलमहरू आएको छ, पाठ्यक्रमहरू आएको छ, जसको कारणले गर्दा हामीले के गरेका छौँ भने यो वर्ष चाहिँ सबै शिक्षकहरूलाई पनि तपाईँको त्यस हिसाबको तालिमको व्यवस्थापन होइन, अनि चाहिँ मोन्टेसरी सिस्टम, मोन्टेसरी प्रविधिबाट चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, हामीले चाहिँ सुरुदेखि अब बाल विकास जुन हाम्रो इसिडी भन्छ त्यहाँ पनि तपाईँको विभिन्न सबै बाल विकासको शिक्षिकाहरूलाई चाहिँ एकदमै त्यस हिसाबको तालिमको व्यवस्थापन, अनि साथसाथै तपाईँको शिक्षकहरूको चाहिँ तपाईँको हाजिरी जवाब पनि कार्यक्रम, हामीले एक आपसमा हाजिरी जवाब पनि कार्यक्रम, विद्यार्थीहरूको हाजिरी जवाब, क्विज कन्टेस्टहरू होइन, खेलकुदका कार्यक्रमहरू लगायतका तपाईँको त्यस हिसाबले हामीले चाहिँ गुणस्तरीय शिक्षामा बढी हामीले ध्यान दिएका छौँ यसपल्ट चाहिँ।
नियमित भन्दा पालिकाका अलि अरू बढी प्राथमिकता चाहिँ शैक्षिक गतिविधिमा के छन्? जस्तै अतिरिक्त क्रियाकलापका विषयहरू भयो, विद्यार्थीको चौतर्फी विकासमा हुन सक्ने कार्यक्रमहरू चाहिँ यो पालिको बजेटले कति सम्बोधन गर्यो, नियमित रूपमा कस्ता खालका हुँदैछन्?
नियमित रूपमा तपाईँको त्यही हो, नियमित रूपमा त विद्यार्थीहरूको जुन तपाईँको ब्यागहरू वितरण त्यो हुन्छ नि, तपाईँको विद्यार्थीहरूको लागि बच्चाहरूको लागि चाहिँ सिडी क्लासहरूको लागि ब्यागहरू वितरण भयो, तपाईँको शैक्षिक सामग्रीहरूको व्यवस्थापन, अनि तपाईँको त्यसै अनुसारले तपाईँको विभिन्न भनौँ न पोसाकहरू पनि त्यो इसिडीलाई पोसाक पनि दिँदैन, त्यसको लागि पनि हामीले व्यवस्थापन गर्दै लगिराखेका छौँ। र विशेष गरी चाहिँ हामीले यो धनपालथान गाउँपालिकामा शिक्षामा भन्नुपर्दा एकदमै तपाईँको हामीले तपाईँको थप रूपमा हामीले ब्याचलर क्लास भनौँ न क्याम्पस पनि चलाइरहेको अवस्था छ, जुन चाहिँ तपाईँको हामीले यो एकदमै सीमावर्ती क्षेत्रमा कमसेकम गरिब विपन्न परिवारले विराटनगर 14-15 किलोमिटर बसेर अनि चाहिँ तपाईँको त्यहाँ बसोबास गरेर अनि खाने पिने लगायत भाडा तिरेर चाहिँ तपाईँको शिक्षण अध्ययन गर्न चाहिँ एकदमै अप्ठ्यारो भयो तपाईँको ब्याचलर होइन क्याम्पसको। त्यस कारणले गर्दा हामीले क्याम्पस पनि सुरुवात गरेका छौँ। त्यसमा थप तपाईँको के गरेका छौँ भने चाहिँ हामीले बिसिए क्लास पनि हाम्रो स्वीकृति भइसकेको अवस्था छ। प्राविधिक शिक्षामा पनि ध्यान हामीले दिएका छौँ। बिसिए शिक्षाको लागि पनि हामीहरूको चाहिँ एकदम अर्थको आवश्यकता पर्छ, त्यसमा हामीले बजेट विनियोजन गरेर हामीले बिसिए ब्याचलर कम्प्युटर एप्लिकेसन पनि सञ्चालन गरिएको अवस्थामा अब दसैँदेखि हाम्रो चाहिँ त्यो क्लास पनि सञ्चालन हुन्छ। र भने मैले हाम्रो गाउँपालिकामा चाहिँ एकदमै तपाईँको सीमावर्ती क्षेत्र भएको कारणले गर्दा त्यहाँ बाहिर गएर पढ्न पनि अप्ठ्यारो छ, गरिब विपन्न परिवार छन्। त्यस कारणले गर्दा हामीले त्यो ध्यानमा राखेर चाहिँ यो क्याम्पस चाहिँ स्थापना गरेका छौँ।
यो
त्यो लगातार रूपमा राम्रो तपाईँको पर्फर्मेन्स दिइरहेको अवस्था छ।
जस्तै यो पालिकाले सञ्चालन गरेको क्याम्पस र अबको बीसीए क्लास सञ्चालन गर्ने तयारी गरिरहँदाखेरि विद्यार्थीहरू कति लाभान्वित भएका छन्, के के चाहिँ सेवा सुविधा पाउने भए यहाँ पालिका स्तरबाट कलेज सञ्चालन भइसकेपछि?
धेरै नै लाभान्वित भएको छ। हेर्नुहोस्, यहाँ चाहिँ एकदमै त्यो हाम्रो यो गाउँपालिका भनेको एकदमै विराटनगरदेखि 14 किलोमिटर पूर्व, रङ्गेलीदेखि 8 किलोमिटर चाहिँ पश्चिम, अनि चाहिँ सीमासँग जोडिएको छ, भारतको सिमानासँग जोडिएको हाम्रो यो गाउँपालिका। र तपाईँको टाढा भएको कारणले गर्दा गरिब तथा विपन्न दलित परिवारहरू पनि तपाईँको अहिले कमसेकम ग्रेजुएसन गाउँबाटै चाहिँ अध्ययन चाहिँ गर्न सक्नुहुन्छ। र त्यो पनि तपाईँको एकदम मिनिमम चार्ज छ त्यहाँ। हेर्नुहोस्, 5000 मिनिमम चार्ज राखेर तपाईँको अनि थप पैसा चाहिँ हामी गाउँपालिकाले करिब करिब तपाईँको 25 देखि 30 लाखसम्म हरेक वर्ष विद्यार्थीहरूको सोहोलियत, विद्यार्थीहरूको चाहिँ पाठ्यपुस्तक, लाइब्रेरी त्यो त भइ नै हाल्छ, त्यो पनि हामीले व्यवस्थापन गरेका छौँ। र तपाईँको विद्यार्थीहरूको एकदम मिनिमम चार्ज, जस्तो तपाईँको एक वर्षमा हुने खर्च तपाईँको एकदमै मिनिमममा राखेर हामीले जुन चाहिँ रजिस्ट्रेसनको पनि खर्च त्यतिकै लागेको छ, परीक्षामा त्यो खर्च लाग्छ। त्यस कारणले गर्दा हामीले नै पैसा चाहिँ बिहोरेर तपाईँको एकदमै मिनिमम चार्जहरू राखेर चाहिँ हामीले यो सञ्चालन गर्दैछौँ। त्यसमा एकदमै लाभान्वित भएको छ। हेर्नुहोस्, झन् तपाईँको हाम्रो गाउँ समाजमा के छ भने तपाईँको महिलाहरू अथवा बुहारी भनौँ, तपाईँको एससी पास गरिसकेपछि बिए जब हुन्छ, इन्टर पास गरेपछि चाहिँ अनि ब्याचलर क्लास र ग्रेजुएसन गर्नै चाहिँ अगाडि बढ्दैनन्। त्यस कारणले गर्दा हामीले चाहिँ यसलाई चाहिँ मध्यनजर गरेर कमसेकम ग्रेजुएसन गरौँ भने चाहिँ त्यसमा के हुन्छ भने भविष्यमा चाहिँ उनीहरूको भविष्य एकदम उज्जवल हुन्छ भनेर चाहिँ यस्ता हामीले यसलाई एकदमै तपाईँको सूक्ष्म दृष्टिले हेरेर यो कार्यक्रमलाई एकदम प्राथमिकताको रूपमा हामी अगाडि बढाएका छौँ।
अब स्वास्थ्यको अवस्था चाहिँ कस्तो छ? स्वास्थ्य प्रणाली कसरी सञ्चालन भएको छ? स्वास्थ्यको पहुँचमा कहाँ कति कसरी पुगेका छन्?
तपाईँको यस्तो छ स्वास्थ्य तपाईँको भन्नुपर्दा हाम्रो यो गाउँपालिकामा तपाईँले ऊ पनि थाहा पाउनु सक्नुहुन्छ। हाम्रो यो धनपालथान गाउँपालिका तपाईँको यो मोरङ जिल्लाको 17वटा पालिका छ। हेर्नुहोस्, महानगरपालिका छन् एउटा चाहिँ, त्यसै गरी पालिकाहरू छन्, नगरपालिकाहरू छन्, अनि हाम्रो चाहिँ गाउँपालिका परेको छ। र हामीले लगातार रूपमा स्वास्थ्यमा यति राम्रो काम गरेको छ हाम्रो, जो हामीले बजेट विनियोजन गर्छौँ, हामीले नीति निर्माण गरिदिने हो। नीति निर्माण गरे अनुसारले चाहिँ पोषण मैत्री कार्यक्रममा हामीले लगानी गरेका छौँ। विशेष अनुदान पनि हामी चाहिँ पोषण मैत्री गाउँपालिका घोषणा कसरी गर्न सकिन्छ, पोषण मैत्री गाउँपालिका चाहिँ वडाकाहरू कसरी घोषणा गर्न सकिन्छ भन्ने चाहिँ विशेष गरी चाहिँ लक्षित गरेर महिलाहरूलाई चाहिँ लक्षित गरेर प्रेग्नेन्ट महिलाहरूलाई चाहिँ लक्षित गरेर चाहिँ यो कार्यक्रमहरूको आयोजना भएको छ, जसमा चाहिँ पोषण आहारदेखि लिएर उहाँहरूलाई तपाईँको झुलदेखि लिएर अनि खाने शुद्ध खानेपानीदेखि लिएर यावत तपाईँको जति पनि समस्या हुन्छ हामीले के अरे प्रेग्नेन्ट महिलाहरूको लागि चाहिँ त्यो सबै व्यवस्थापन गरेर हाम्रो धनपालथान गाउँपालिका यसरी चाहिँ स्वास्थ्यको कर्मचारीले पनि राम्रोसँग चाहिँ पर्फर्मेन्स गरेर खटेर यस्तो नाम कमाएको छ।
जस्तै यो पोषण मैत्री कार्यक्रममा के के हुन्छ?
हामीले दुई पटक तपाईँको आर्थिक वर्ष 2000 तपाईँको 79 80 र 80 81 चाहिँ तपाईँको लगातार रूपमा यो वर्ष पनि तपाईँको 2 वर्ष लगातार रूपमा चाहिँ हामीले प्रथम स्थान हासिल गर्न सकेका छौँ। जुन चाहिँ तपाईँको सीमित स्रोत साधनको कारण बावजुद पनि हामीले बजेटलाई एकदम उपयुक्त रूपमा वास्तवमा कहाँ लगानी गर्नुपर्छ, कसरी चाहिँ यो स्वास्थ्य कार्यक्रमलाई चाहिँ अगाडि बढाउन सकिन्छ, कसरी हामीले बढीभन्दा बढी सुविधा दिन सकिन्छ भन्ने ध्येयले चाहिँ यो लगातार रूपमा हाम्रो 2 वर्ष स्वास्थ्यमा यो 17वटा पालिकामा चाहिँ प्रथम स्थान हासिल गर्न सफल भएका छौँ।
तपाईहरुलाई यो कार्यक्रमको लागि बधाई पनि। अनि अब नयाँ विशेष गरी तपाईहरुले गर्भवतीलाई लक्षित गरेर यो अभियान सञ्चालन गर्दै गर्दाखेरि बीचमा दीर्घकालीन रोग अलिकति ठूलो समस्या भएका नागरिकहरूलाई सोचेर कस्ता खालका योजना बनाउनु भएको छ, अनि वृद्ध वृद्धा लक्षित स्वास्थ्य अभियान चाहिँ के छन्?
हजुर, यो पनि राम्रो तपाईँको जसरी तपाईँको अहिले हामीले तपाईँको साझेदारी पनि गरेका छौँ विभिन्न तपाईँको हस्पिटलहरूसँग, जस्तै तपाईँको न्युरोसँग हाम्रो साझेदारी भएको छ। अहिले बल्ल तपाईँको नयाँ हस्पिटल खुलिएको छ, हाम्रो जीवन विकास समाज एउटा सामुदायिक हस्पिटल चाहिँ ऊ पनि खुलिएको छ। अनि लगायत तपाईँको कोशी हस्पिटलमा त्यतिकै पनि हामीले डिस्काउन्ट गराउन सक्छौँ। र हामीले यो ज्येष्ठ नागरिकहरूलाई गरिब तथा विपन्न परिवारको लागि चाहिँ कति पर्सेन्ट छुट दिन सकिन्छ भनेर हामीले अहिले जस्ट सम्झौता गरेका छौँ न्युरोसँग। त्यस हिसाबले हामीले गरिब तथा विपन्न परिवारलाई र तपाईँको भनौँ न ज्येष्ठ नागरिकहरूको लागि चाहिँ एकदम तपाईँको त्यसमा बढीभन्दा बढी हाम्रो ज्येष्ठ नागरिकहरूले सुविधा पाओस् र उहाँहरूलाई चाहिँ हाम्रो यो टार्गेट के रहेको छ भने तपाईँको अझ ज्येष्ठ नागरिकहरूको लागि हामीले एम्बुलेन्सहरू चाहिँ 50% जहाँसुकै लगोस्, काठमाडौँ लग्नुपर्ने अवस्थामा अथवा तपाईँको अरू अरू ठाउँमा लग्नुपर्ने अवस्थामा एम्बुलेन्स पनि तपाईँको हामीले 50% उ गरेका छौँ। र तपाईँको डेलिभरी पेसेन्ट जुन हाम्रो चाहिँ महिलाहरू हुन्छ उहाँहरूको लागि पनि हामीले फ्री एम्बुलेन्सको व्यवस्थापन गरेका छौँ। उहाँहरूलाई कमसेकम फ्री एम्बुलेन्स गरेर चाहिँ विराटनगर अथवा हाम्रै बर्थिङ सेन्टर पनि छ, अब हामीले बर्थिङ सेन्टरमा पहिला लान्छौँ अनि बर्थिङ सेन्टरमा चाहिँ यदि त्यसलाई चाहिँ कुनै अप्ठ्यारो साह्रो गाह्रो भने हामीले तुरुन्तै चाहिँ रिफर गरेर हामीले हस्पिटलसम्म पुर्याउने पनि काम गरिरहेको अवस्थाहरू छ। र ज्येष्ठ नागरिकहरूलाई, लक्षित वर्गहरूलाई चाहिँ विभिन्न गरिब परिवारहरूलाई अझ हामीले चाहिँ यो इन्सुरेन्सको हामीले अवधारणा ल्याएका छौँ। अब यो बिमालाई कसरी हामीले प्राथमिकता दिएर त्यो पनि तपाईँको एकदमै कमसेकम गरिब तथा विपन्न परिवारलाई 1 लाखसम्मको सेवा र झन् सरकारको नीति जुन आउँदैछ कि 5 लाखसम्म पनि तपाईँको बिमा गराउने जुन स्वास्थ्य मन्त्रालयबाट जुन कुराहरू आएको छ त्यसलाई पनि राम्रोसँग गर्नु भने वास्तवमा हामी गरिब तथा विपन्न परिवारको लागि बिमाको व्यवस्थापनको लागि चाहिँ हामी यो सोचिरहेको अवस्थाहरू छ।
अब पूर्वाधारको विषयमा थोरै कुराकानी गरौँ। त्यसै पनि समथल भूभाग भएकोले गर्दाखेरि सडक सञ्जालसँग जोडिनलाई त्यत्रो ठुलो समस्या त हुन्न, तैपनि व्यवस्थित सडक पूर्वाधार निर्माण अनि भौतिक संरचना निर्माणमा चाहिँ पालिकाले कसरी काम गरिराखेको छ, के के काम गरेको छ?
हामीले यस्तो गरेका छौँ, यसरी चाहिँ हामीले सिलिङ के अरे वार्डहरूलाई दिन्छौँ अनि गाउँपालिकामा पनि तपाईँको त्यस हिसाबले एउटा ठोस तपाईँको योजनाको रूपमा चाहिँ कालोपत्रे सडकहरूको निर्माण भइरहेको अवस्थाहरू छ, जुन चाहिँ तपाईँको पत्ता पनि लगाउन सक्नुहुन्छ। तपाईँ यो धनपालथान गाउँपालिकामा हरेक वडा जहाँ जहाँ वडाहरू छन् र हामीले हुलाकी राजमार्ग हाम्रो टच भएको चाहिँ गाउँपालिका हो र हुलाकी राजमार्गदेखि भित्र छिर्नुहुन्छ भने तपाईँ हरेक वडा 7वटा मेरो गाउँपालिकाको 7वटै वडासम्म चाहिँ तपाईँले पक्की सडक भने कालोपत्रे सडकबाट चाहिँ वडा चाहिँ पुग्न सक्नुहुन्छ। त्यस हिसाबले हामीले वातावरण बनाएका छौँ र तपाईँको त्यसैसँग जोड्ने कमसेकम जनसमुदाय हरेक टोल टोलका कमसेकम हाम्रो जनसमुदाय जनताहरू चाहिँ वडासम्म कमसेकम सेवा सुविधा लिन अथवा कुनै धेरै कामहरू आवश्यक सिफारिसहरू लिन चाहिँ गाउँपालिकामा परेका आवश्यकताहरूको सिफारिस लिन चाहिँ त्यस्ता धेरै कुराहरू आवश्यकता पर्छ, जसमा चाहिँ कसैलाई अपायक नपर्ने गरी चाहिँ हरेक मेन ठाउँहरूमा चाहिँ हामीले त्यो सडक मापदण्ड जोड्ने काम, त्यो पनि तपाईँको पक्की सडक कालोपत्रे सडक हामीले करिब करिब तपाईँको 75% जोडिसकेको अवस्थाहरू छ। एकदमै राम्रो तपाईँको हामीले भौतिक निर्माणमा सडकको चाहिँ अरू गाउँपालिकाको तुलनामा हामीले राम्रो चाहिँ छाप छोड्न सकेका छौँ।
अब तपाईँले पटक पटक दोहोऱ्याउनु भयो, खासमा यो सीमा क्षेत्र भएका कारणले गर्दाखेरि समस्याका कुराहरू पनि गर्नुभयो। समस्या सँगसँगै अवसर र चुनौती दुईटा सँगसँगै जोडिएका पाटा भयो।
चुनौती
यो पालिकालाई सीमासँग, भारतीय सीमासँग सीमा जोडिँदाखेरि पाएका फाइदा, भोगेका फाइदा अनि सँगसँगै भोगेका चुनौतीहरू चाहिँ कस्ता के हुँदा रहेछन्, तपाईँले कस्तो पाउनुभयो यो तपाईँको अहिलेसम्मको कार्यकालमा?
मेन जस्तै तपाईँको सुविधा पनि तपाईँको हुने हो। हेर्नुहोस्, अहिले तपाईँको यसरी चाहिँ अवस्था भएको छ चाहिँ हाम्रो यो नेपालको यो यहाँ हाम्रो गाउँपालिका एकदमै 90% चाहिँ कृषिमा आधारित, अहिले मल पाइरहेको अवस्था छैन हेर्नुहोस्। अनि चाहिँ गाउँ समुदायको के हुन्छ भने तपाईँको होइन मल त गाउँपालिका अध्यक्षले वितरण गर्ने हो, मल त गाउँपालिका अध्यक्षले ल्याउने हो, मल त वडा अध्यक्षले ल्याउने हो। यसरी चाहिँ एकदमै तपाईँको यस्तो अप्ठ्यारो भइरहेको अवस्थामा हामीले 10 केजी 20 केजीको दरले चाहिँ मल वितरण गरिरहेको अवस्थाहरू चाहिँ एकदमै तपाईँको असहज भएको अवस्थाहरू हामीले भोग्नु परेको अवस्थाहरू छ, जसमा चाहिँ तपाईँको राज्यले त्यस हिसाबको चाहिँ वातावरण नमिलाइदिने, तपाईँको दुई वर्षको पहिलेको मल पनि तपाईँको यहाँ आइरहेको छ वीरगञ्ज भन्सारमा चाहिँ यो तपाईँको सडेको गलेको दुनियाँ भएको चाइनाबाट त्यो बाटोबाट आएको मलहरू पनि सडेको गलेको अवस्थाहरू। तर यहाँ चाहिँ तपाईँको नागरिक त बुझ्दैन, तपाईँको स्थानीय सरकार हो, तीन तहको सरकार हो भनेर तपाईँको सबले घर घरमा चाहिँ फेसबुक ट्विटर त सबै चाहिँ व्यवस्थापन भएको छ, सबलाई थाहा छ। अनि तपाईँ सरकारले किन गर्न नसकेको भन्ने यस्ता चुनौतीहरू वास्तवमा धेरै हामीलाई समस्याको समाधान गर्नलाई एकदमै अप्ठ्यारो हुन्छ। त्यसको कारणले गर्दा इन्डियाबाट पनि तपाईँको त्यस हिसाबले मलहरू चाहिँ हाम्रो वातावरण मिलाएर ल्याएर चाहिँ जोस किसानको चाहिँ अलिअलि समस्याहरू समाधान भएको छ। तर तथापि पनि तपाईँको नेपाल सरकारको नीति अनुसार कृषिलाई कमसेकम फोकस गर्ने, कहाँ चाहिँ बढी क्षेत्र कृषिको छ त्यहाँ मलहरूको व्यवस्थापन गर्ने, खाद मलहरूको व्यवस्थापन गर्ने, त्यसमा एकदमै चाहिँ हामीलाई अप्ठ्यारो भइरहेको अवस्थाहरू छन्। र साथसाथै चाहिँ के छ भने तपाईँको भौतिक पूर्वाधारहरूमा जुन हामी सडक बाटोघाटो चाहिँ निर्माण गर्छौँ त्यसमा तपाईँको काहीँ काहीँ तपाईँको नबुझेर जनसमुदायले चाहिँ तपाईँको के गर्छन् भन्ने अब बाटै नै छोड्ने होइन, मापदण्ड अनुसार हामीले बाटै बनाउनु पर्छ र त्यसमा चाहिँ तपाईँको बाटो नछोडेको कारणले गर्दा के हुन्छ भने हामीलाई विभिन्न किसिमको छलफल गरेर सम्झाइ बुझाइ फकाइ फुल्याइ अनि विभिन्न कुराहरू गरेर गाउँ समाजमा बसेर अनि मात्रै त्यस्ता कुराहरू अगाडि बढाउनलाई त्यो समस्याहरू चाहिँ आइरहेको अवस्थाहरू हुन्छ। किनभने धेरै बुझ्ने हुँदैनन्, एजुकेटेड हुँदैनन्, यहाँ शिक्षाको त्यो उसले गर्दा चाहिँ त्यसले गर्दा पनि हामीलाई चाहिँ अप्ठ्याराहरू चाहिँ भोग्नु परेको छ।
अब हामी अन्त्यतिर आएका छौँ। तपाईँ जनप्रतिनिधिको लागि उम्मेद्वार हुँदै गर्दाखेरि गरेका प्रतिबद्धता, जनतासँग मत माग्दै गर्दाखेरि गरेका प्रतिबद्धता अनि तपाईँ जनप्रतिनिधि भएर पालिकाको नेतृत्वमा आइसकेपछि गरेका काम, यी दुईटाको तालमेल चाहिँ कतिको मिल्यो?
हजुर।
धेरै चाहिँ नेताहरूले अगाडि भोट माग्दा धेरै आश्वासन दिन्छन्, काम गरेर देखाउँदैनन् भन्ने खालको आरोप लाग्ने गर्छ। तपाईँले कति पुरा गर्नुभयो, कति बाँकी छ?
नै यसरी छ, तपाईँको काम गर्ने बेलामा तपाईँको त्यस हिसाबले तपाईँको भोट माग्ने बेलामा त आवश्यकताहरू पुरा गर्ने त बाचा त गरिन्छ, तर सीमित स्रोत साधनको कारणले गर्दा वास्तवमा यहाँ करिब करिब हामीले राम्रो तपाईँको कृषकहरूको कुराहरू हामीले सम्बोधन गरेका छौँ। तपाईँको स्वास्थ्यमा चाहिँ राम्रो प्रगति भइरहेको अवस्थाहरू छ, बाटोघाटो चाहिँ बनिरहेको अवस्था छ, तपाईँको त्यस हिसाबले शिक्षामा पहुँच भइरहेको अवस्थाहरू छ भने तपाईँको यो स्थानीय सरकार भइकन यस्ता कुराहरू चाहिँ द्रुत गतिमा अगाडि बढेको अवस्थाहरू हामीले वास्तवमा बुझ्नुपर्छ। यो संहिता आएको कारणले गर्दा नै, नभए तपाईँको यो संहिता नआएको भएको भए तपाईँको अहिले पनि तपाईँको गाउँ समाजमा टोलहरूमा चाहिँ पक्की सडकको अनुहार हेर्न पाउँदैन थियो। तर चाहिँ यो स्थानीय सरकार तपाईँको तीन तहको सरकार भएको कारणले गर्दा र प्रत्यक्ष रूपमा तपाईँको स्थानीय सरकारसँग डाइरेक्ट चाहिँ तपाईँको कनेक्सन हुने भएको कारणले गर्दा जनसमुदायसँग चाहिँ त्यसले के गर्छ भने तपाईँको बढीभन्दा बढी मागहरू चाहिँ आवश्यकताहरू पुरा गर्न सफल भएका छौँ। तथापि पनि तपाईँको धेरै कुराहरू हुन्छ, जति कुराहरू बाचा गरिएको हुन्छ त्यो एकदमै वास्तवमा अहिले 50% 60% सम्म मात्रै हामीले सम्बोधन गर्न सकेका छौँ। त्यसलाई पनि तपाईँको अब क्रमिक रूपमा अहिले 2 वर्ष बाँकी अझ कुराहरू चाहिँ हामीले सम्बोधन गर्ने कोसिसहरू गर्छौँ। तथापि पनि हामीले तपाईँको त्यस हिसाबले पूर्ण रूपमा चाहिँ जनताले गरेका कुराहरू, जनसमुदायले गरेका कुराहरू र हामीले चाहिँ निर्वाचनको टाइममा चाहिँ गरेका प्रतिबद्धताहरूलाई चाहिँ फुल्ली रूपमा हामीले सम्बोधन गर्न सकेका छैनौँ। त्यो पनि के को कारणले गर्दा हो भने तपाईँको सीमित अब चाहिँ हरेक वर्ष चाहिँ सिलिङहरू बजेटहरू घटाएर पठाउने हो। अब वित्तीय समानीकरण हेर्नुहोस्, हाम्रो तपाईँको 11 करोड 96 लाख पठाएको छ। अब हरेक वर्ष 14 करोड थियो, 2-3 करोड घटेर आयो, अनि चाहिँ सुरुमा तपाईँको 20 करोड थियो, अहिले चाहिँ हरेक वर्ष घट्दै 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 तपाईँको अहिले खुम्च्याएर तपाईँको 11 करोड 96 लाखको बजेट हामीले मेन बजेट चाहिँ वित्तीय समानीकरण बजेट नै तपाईँको खर्च गर्ने बजेट हो, जनताहरूलाई चाहिँ सम्बोधन गर्ने बजेट हो। त्यस कारणले गर्दा यसमा चाहिँ राज्यले अलिकति सोच्नुपर्ने आवश्यकताहरू छ र हामीले चाहिँ सीमित स्रोत साधनको कारण भएर पनि तपाईँको सीमित स्रोत साधनको बावजुद हामीले पनि यत्र कामहरू चाहिँ अगाडि बढाउन चाहिँ सफल भएका छौँ।
पक्कै पनि धनपालथान गाउँपालिकाका बासिन्दाको मन जित्न तपाईँ सफल बन्नुहोस् र तपाईँले गरेका प्रतिबद्धता पुरा हुन्। तपाईँलाई शुभकामना। समय र संवादको लागि धेरै धन्यवाद।
Thank you.
उहाँ हुनुहुन्थ्यो धनपालथान गाउँपालिकाका अध्यक्ष जीवत प्रसाद गच्छदार। हवस् त, कार्यक्रम जनप्रतिनिधिको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धन्यवाद। प्राविधिक मित्र विभोर अधिकारीसँगै जनप्रतिनिधि टिमलाई बिदा दिनुहोस्। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्ते।
जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।